I am Anil YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नयाँ नयाँ भिडियो हेर्नको लागि बेल आइकन पनि थिच्नुहोस्।
यो चाहिँ मेरो खिसुक्सा, यो माथिको देखेको यो मेरो खिसुक्सा। बाहिर धेरै जाडो छ, यसो बजारसम्म जाउँ कि भनेर निक्लेको। यो चाहिँ केमिकल कम्पनी, यो मेरै खिसुक्साको छेउमा भएको कम्पनी यस्तो छ। यो चाहिँ कबाडी सामानहरू राख्ने ठाउँ अथवा कबाडी सामानहरू राख्ने कम्पनी कोरियाको। त्यहाँ क्रेनले सबै गाडीमा लोड गर्दैछ, सबै कबाडी सामानहरू। कोरियामा यस्तो पुरानो घर छ। यो चाहिँ गाउँमा, कोरियाको गाउँमा हो। यो कोरियाको गाउँतिर कता यता कता यस्तो घरहरू देख्न पाइन्छ। कोरियामा यसरी धान पनि लगाउँछ, यो धान काटिसकेको छ सबै। यो चाहिँ फुल नर्सरी, यो भित्र फुलहरू रोपिएको छ। यो चाहिँ नर्सरी हो। कोरियामा यसरी घर बनाएर फुलहरू तरकारी खेतीहरू गर्ने गरिन्छ। यो चाहिँ अहिले जाडो भएको कारणले यो सबै यसरी छोपिएको छ। र म चाहिँ बजार हिँडेको, मौसम चाहिँ एकदम जाडो छ। यसो बजारतिर घुमेर आउनु पर्यो भनेर हिँडेको। कोरियामा यसरी ठाउँ ठाउँमा सिसी क्यामेरा राखिएको हुन्छ। यो गाउँतिर बजारतिर, यो चाहिँ गाउँको हो। यसरी गाउँतिर पनि ठाउँ ठाउँमा पोल पोलमा क्यामेरा राखिएको हुन्छ। यो गाई फारम कोरियाको टन्नै छ, ठुलो छ। यो चाहिँ गाई पाल्ने ठाउँ। कोरियामा गाईको मासु खान्छ, त्यसो भएको कारणले यसरी नै गाईहरू पालेर काटेर खाने गर्छ। यो गाई फारम, गाईलाई चाहिँ यसरी दाना दिन्छ, दानाबाट पराल पनि दिन्छ, पराल पनि ऊ त्यहाँ छ। यो चाहिँ गोरुहरू, गाई चाहिँ उता ऊ त्यहाँ छ। यो चाहिँ गोरु मात्रै। यो चाहिँ गाई फारम, त्यो अघि उतापट्टिको गोरु, यो चाहिँ गाई। यसबाट यिनीहरूले चाहिँ ब्याउने स्याउने गर्छ अनि यसबाट ब्याएको बच्चाहरू उता लाने गर्छ। म अहिले मेन हाइवेमा आइपुगेको छु। करिब 10-15 मिनटको हिँडाइपछि म बजार जानको लागि मेन हाइवे बाटोमा आइपुगेको छु। यो चाहिँ मेन हाइवे बाटो यस्तो छ। अहिले म बजार आइपुगेको छु। आजको दिन हप्ताको एकचोटि चाहिँ बजार लाग्ने गर्दछ। त्यहाँ चाहिँ गाडीमा सामान बेच्न राखेको छ। यो चाहिँ सामसङ बजार भन्ने ठाउँ हो।